अहिले यहाँ राजनीतिक ध्रुवीकरण कसरी भएको छ भने एक थरी पार्टीहरू यही संविधानलाई मान्ने, योभन्दा विकल्प छैन, अरू यो समाजमा केही छैन, यही संविधानलाई मान्नुपर्छ, यो व्यवस्था नै सबैभन्दा राम्रो व्यवस्था हो र योभन्दा अर्को विकल्प खोज्नु हुँदैन, यहीँबाट खोज्नुपर्छ भन्ने एक थरी छ। र हामी चाहिँ के भन्छौँ भने यहाँबाट खोजेर पाइँदैन, छँदै छैन, कहाँबाट पाउनु। अब अहिले जुन प्रकारको विकृति आएको छ त्यो चाहिँ केपी ओलीलाई मात्रै चाहिँ दोष दिएर हुन्छ र? त्यो केपी ओली खराब भएको कारणले गर्दा यो जम्मै भएको हो भन्न पाइन्छ? होइन। केपी ओली चाहिँ एकजना पात्र मात्रै हुन्, तिनको सट्टा के प्रचण्ड आयो भने चाहिँ ठिक हुन्छ त? त्यो झन् हुनेवाला छ। के माधव नेपाल आउँदाखेरि ठिक हुन्छ? हुँदैन त्यो। किनभने यो चाहिँ कुनै व्यक्तिको मात्रै कुरा होइन, यो संस्थाको कुरा हो, यो विचारको कुरा हो, यो संविधानको कुरा हो, यो व्यवस्थाको कुरा हो। त्यसकारण हामी यो व्यवस्थाबाट यो नेपाली जनताको समस्या हल हुने, नेपाल राष्ट्रको स्वाधीनता कायम हुने र हामीले हाम्रा चाहिँ प्राकृतिक सम्पदाहरूलाई आफ्नै राष्ट्रिय हितमा प्रयोग गरेर हामी देशलाई छिटो सम्पन्न बनाउने सम्भावना छैन। भूमिगत अब अस्ति पनि राति राति बिचरा प्रहरी पनि त्यहाँ गाडी पनि गाडी जाने भन्दा पनि 4 घन्टा हिँडेर गएर प्रहरी भनेर भनेको छ। 4 घन्टा हिँडेर गएर जङ्गलभित्र लुकेर बैठक गरेका ठाउँबाट त समातेर ल्याएछ बिचरा। अब के गर्ने? अब उहाँहरूलाई हाम्रो बैठकमा बोलाउँ, यहीँ समाइदियो भने हामीलाई पनि अप्ठ्यारो लाग्यो। अब हामी त्यहाँ जाउँ, हामीलाई उता पनि अप्ठ्यारो। त्यसकारण हामीलाई अलिकति व्यवहारिक समस्या परेकै छ। उहाँहरू पनि बहिष्कार त बहिष्कारै गर्नुभएको छ। उहाँहरूको र हाम्रो बहिष्कारको स्वरूप मिल्छ कि?